धर्म र धर्म परिवर्तनको बाटो। के दलित हिन्दू हुन्? सुरुमा हिन्दू धर्म ब्राह्मण धर्मका रूपमा विकसित भयो। ब्राह्मण वर्णले आफूलाई शासक बनाइराख्न र अरूलाई शोषित एवं शासित बनाइराख्न जे जति दृष्टिकोण विकास गर्यो त्यो नै ब्राह्मण धर्म थियो। पारसवासीहरूले सिन्धु नदीलाई हिन्दू नदी भन्थे, किनभने उनीहरूको भाषामा स अक्षर ह उच्चारण हुन्थ्यो। उनीहरूले नै सिन्धु उपत्यकावासीलाई हिन्दू र तिनका शासकको धर्मलाई हिन्दू धर्मका रूपमा सम्बोधन गरेपछि यो धर्मको नाम हिन्दू बन्न गयो। हिन्दू शासकले द्रविडहरूलाई पनि क्रमशः हिन्दूकरण गरे। कतिपयले दलित हिन्दू होइनन्, किनभने हिन्दू मन्दिर र हिन्दू धर्म अन्तर्गतका मुख्य अनुष्ठानमा सहभागी हुन पाउँदैनन् भन्ने तर्क अगाडि सार्ने गरेका छन्। तर वास्तविकतालाई अगाडि राखेर हेर्दा त्यो तर्कले यथार्थ पुष्टि गर्दैन। सत्य त के हो भने दलितले हिन्दू मठ मन्दिर र महत्त्वपूर्ण अनुष्ठानमा प्रत्यक्ष सहभागी हुन नपाउने व्यवस्था नै हिन्दू धर्मको एउटा मान्यता हो। आफू जति बहिष्कृत भए पनि लामो समयसम्म दलितहरूले आफूलाई त्यही धर्म परम्पराभित्रको मान्दै आए। उनीहरूलाई धार्मिक अनुष्ठानको जुन सीमासम्म स्वीकृति दियो त्यति नै गर्दै आए। जुन समुदाय कुन धर्म अन्तर्गतको हो भन्ने विषयको अन्तिम टुङ्गो भनेको त्यही समुदायले आफूलाई के बताउँछ भन्नेबाट गर्नुपर्ने हुन्छ। भारतका प्रसिद्ध दलित योद्धा एवं चिन्तक भीमराव अम्बेडकरले आफू हिन्दू भएर जन्मिएको तर हिन्दू नै रहेर नमर्ने, I was born a Hindu and I shall not die a Hindu भनी गरेको उद्घोषले पनि दलितहरूले आफूलाई परम्परादेखि हिन्दू नै स्वीकार गरिआएको तथ्य पुष्टि हुन्छ। धर्म परिवर्तन पनि नेपाली समाजमा बहसको विषय बन्ने गरेको छ। यसलाई कसरी बुझ्ने त? पहिलो कुरा, आज संसारमा जति पनि लिखित धर्मशास्त्र सहितका धर्म छन् ती सबैको आयु बढीमा 4000 वर्षको छ। 4000 वर्ष अगाडि आजका हिन्दू अरू नै केही मतका थिए। आजका बौद्धहरू 2600 वर्ष अगाडि अरू नै केही मतका थिए। आजका इसाईहरू पनि 2000 वर्ष अगाडि इसाई थिएनन् र आजका मुस्लिम 1500 वर्ष अगाडि मुस्लिम थिएनन्। अन्य लिखित शास्त्र सहितका धर्म पनि यही अवधिमा सङ्गठित भएका हुन्। यस दृष्टान्तबाट के प्रष्ट हुन्छ भने हजारौँ वर्षदेखि मानिसहरू एक धर्मबाट अर्को धर्ममा जाने प्रवृत्ति संसारमा छ। ती सबै धर्म सम्प्रदायभित्रबाट धर्म त्याग गरी नास्तिक बन्ने प्रवृत्ति पनि लगातार चलिआएको छ। मानव समाज जबदेखि वर्गमा विभाजित भयो त्यसपछि एक वर्गले अर्को वर्गमाथि शोषण र उत्पीडन सुरु गर्यो। निजी सम्पत्ति र वर्गीय शोषण लगायत खराबीबाट असङ्ख्य दुःख पनि सँगै जन्मिए। जीवन र जगतका प्राकृतिक सामाजिक नियमबारे सापेक्षित अनभिज्ञता सधैँ रहने हुनाले ती रहस्य जस्ता लाग्ने नियम जान्ने लालसा पनि मानिसमा सधैँभरि रहँदै आयो। त्यो सँगसँगै प्राकृतिक रूपमा घट्ने विपत्तिबाट सिर्जना हुने दुःख र पीडाबाट मुक्तिको आकांक्षा पनि मानिसले सधैँ अँगाल्दै आयो। यिनै सेरोफेरोमा विभिन्न सभ्यतामा विकसित भएका चिन्तकले ती सबै दुःख र आकांक्षाका उत्तर दिन विभिन्न दार्शनिक मत एवं जीवनका बाटाहरू सिफारिस गर्दै गए। तिनै चिजलाई शासक वर्गले आफ्नो हित अनुकूल बनाउँदै अनुल्लङ्घनीय नियममा बाँधेर धर्मको रूप दिए। यस परिप्रेक्ष्यमा एउटा धर्मभित्र हुर्किएको मानिसले जब त्यस धर्मको चिन्तनको सीमाभित्र आफ्ना तत्कालका उत्तरहरू फेला पार्दैनन् त्यसबेला उत्तर खोज्न जता पनि भौतारिन थाल्छ। यस सिलसिलामा व्यक्तिहरू आफूले पहिलेदेखि मानेको धर्मभित्र नभेटेका उत्तर अर्को धर्मको चिन्तन परम्परामा भेटिएको अनुभूति जब गर्छन् त्यति बेला उनीहरूले धर्म परिवर्तन गरेको देखिन्छ। त्यसैगरी आफ्नो धर्म परम्परामा आफू त्यसभित्रका नियमबाट उत्पीडित, अपमानित वा बहिष्कृत भएको चेतना पुग्छ, त्यसबाट मुक्तिको निम्ति अर्को धर्ममा प्रवेश गर्ने गरेको पनि पाइन्छ। व्यक्तिले मूलत आफ्नो निष्ठामा आधारित भएर गर्ने धर्म परिवर्तनको सिलसिला जहिले पनि छ, तर यो अत्यन्त सानो पक्ष हो। धर्म परिवर्तनको मूल पक्ष भने यो रहेको देखिँदैन। दोस्रो कुरा, मानव समाजमा मानव हितका निम्ति भनी उत्पन्न हुने विभिन्न विचार, मत र पन्थ त्यति बेला मात्रै धर्मका रूपमा अगाडि आएका छन् जब त्यस विचार, मत वा पन्थलाई सङ्गठित शक्ति वा राज्यले आफ्नो हितका लागि प्रयोग गर्न सुरु गरे। जति बेलादेखि सङ्गठित खास वर्ग शक्ति वा वर्गीय राज्यले धर्मलाई आफ्नो हितका निम्ति प्रयोग गर्न थाल्यो त्यति बेलादेखि नै धर्म शासक वर्गको हितका निमित्त प्रयोग हुने वैचारिक हतियार बन्दै गयो। धर्मले अज्ञान र पीडाग्रस्त मानिसलाई कैयौँ मामिलामा राहत पुर्याए जस्तै यसले मूलत शोषक वर्गको शोषण र उत्पीडनलाई वैधता र निरन्तरता दिन सहयोगीको भूमिका नै मुख्य रूपमा खेल्दै आएको छ। वैदिककालीन विद्वान गौतम बुद्ध, ईसा मसीह, हजरत मुहम्मद, महावीर आदि त्यति बेलाका उम्दा चिन्तक थिए र कतिपय त आफ्नो समयका क्रान्तिकारी थिए। उनीहरूले मूलत मानव हितका निम्ति गरेका चिन्तन धर्मका रूपमा थिएनन्, बरु विचारका रूपमा मात्र थिए। ती विचारमध्ये कतिपय विषयलाई उल्लङ्घन गर्न नमिल्ने कानुन बनाएर, कतिपय विषयलाई अकाट्य सत्यका रूपमा दार्शनिक मत घोषित गरेर समय परिवर्तन भइसक्दा पनि त्यति बेला तोकिएका आचरणलाई सर्वसालिक सामाजिक नियम बनाएर जब आम समाजमाथि बलात् लागू गर्न थालियो त्यसपछि ती विचार धर्मका रूपमा सङ्गठित हुन पुगे। धर्म र विचारलाई सहिलोसँग बुझ्नका निम्ति एउटा वाक्य काफी हुन्छ। कुनै पनि विचारमाथि पक्ष विपक्षमा बहस गर्न मिल्छ, विचार अपनाउन मिल्छ अनि अस्वीकार गर्न पनि मिल्छ, तर धर्मका नियम अस्वीकार या उल्लङ्घन गर्न मिल्दैन।
तेस्रो कुरा, संसारको इतिहासमा विभिन्न धर्म विभिन्न समुदायमा लाद्ने काम राज्यहरूले गर्दै आएको प्रष्ट देखिन्छ। धर्म आफ्नो राज्य वा राज्यको प्रभाव विस्तारको औजारका रूपमा प्रयोग गर्दै आएको छ। धर्म व्यक्तिगत विषय त हो, तर यसको पालना सामाजिक हुन्छ। पुँजीवादी साम्राज्यवादले उपनिवेशवादी चीन अन्तर्गत संसारभरिका समाजलाई उपनिवेश बनाउने सिलसिलासँगै उपनिवेशवादीहरू इसाई धर्मी भएकाले इसाई धर्मलाई उनीहरूले उपनिवेशबाट लागू गर्ने एउटा औजारका रूपमा प्रयोग गरे। त्यस क्रममा बेलायत, पोर्चुगल, फ्रान्स, स्पेन आदि देशका शासकहरू धर्म जुन इसाई थियो त्यो ब्राजिल, दक्षिण अफ्रिका, भारत लगायत देशमा पुर्याइएको थियो। त्यसो त आधुनिक युग सुरु हुनुभन्दा अगाडि रोमन साम्राज्यले इजरायलमा केही अनुयायीबीच सीमित ईसा मसीहको मतलाई आफ्नो राज्यको धर्मका रूपमा अघि बढाएको भए इसाई धर्मको रूप नै आज देख्न असम्भव हुन्थ्यो। श्रुति परम्पराका वेद, श्रुति परम्पराका उपनिषद, त्यही समाजको परम्परा अन्तर्गतका काव्य र तन्त्रलाई दक्षिण एसियाका हिन्दू शासकले आफ्नो धर्मको रूप नदिएको भए आज हिन्दू धर्मको सङ्गठित चरित्र विकसित हुँदैनथ्यो। म्यानमारको शासक समुदायले बुद्धसँग सम्बन्धित महत्त्वपूर्ण सामग्रीहरू सुरक्षित नगरेको भए, राजा अशोकले आफ्नो राज्य शक्ति नै प्रयोग गरेर व्यापक वातावरण नबनाएको भए आज बौद्ध धर्म जुन ढाँचामा देखिन्छ त्यो सायद सम्भव थिएन। बुद्धका अष्टाङ्गिक मार्ग अन्तर्गतका हितकारी उपदेशहरू प्रचार गर्ने तर भूदास, किसान र अन्य श्रमिकबाट चाहिँ अकुट, कुट र कर उठाएर राज्य चलाउने अशोक जस्ता राजाहरूको व्यवहारको अन्तर्यलाई खोजबिन गर्यो भने त्यो पनि धर्मलाई प्रयोग गरेर आफ्नो शोषण र शासनलाई लम्ब्याउने नयाँ खालको तरिका बाहेक सारमा अरू केही पुष्टि हुँदैन। अरबमा विकसित भए पनि इस्लाम धर्मी शासकले नाइजेरियादेखि भारतसम्म आफ्नो राज्यको प्रभाव र राज्य विस्तार गर्ने इस्लाम मतलाई औजारका रूपमा प्रयोग गरेको भए तापनि इस्लाम धर्म यस रूपमा प्रकट हुन सम्भव छैन। यसरी इतिहासमा छर्लङ्गै देखिन्छ, सबैभन्दा खुखार राजा वा शासकदेखि कतिपय उदार मानिएका शासकले समेत धर्मलाई सधैँभरि बढाइ चढाइ गरेका छन्। तर ती सबै शासक आम श्रमिक जनताको निरन्तर लुटमा आधारित वैभवपूर्ण जीवन बाँचेको प्रष्टै छ। यसर्थ सजिलै बुझ्न सकिन्छ, इतिहासभरि शासकहरूले धर्मलाई आम जनतालाई मूर्ख बनाउन प्रयोग गर्दै आए। त्यस क्रममा शासकहरूले अर्को धर्मको समाजलाई जबरजस्ती बल र आतङ्क प्रयोग गरेर धर्म परिवर्तन गराउन भूमिका खेलेका घटना पनि इतिहासमा छरपष्टै छन्। चौथो कुरा, दक्षिण एसियाको भारतमा इरान वा अफगानिस्तानका इलाम धर्मी शासकले आक्रमण गर्ने र कैयौँ तत्कालीन राज्यमा सयौँ वर्ष शासन गर्ने क्रममा नै त्यहाँ इस्लामिक समाज बन्न पुगेको हो। उत्तर मङ्गोलिया क्षेत्रबाट भारतमा गई शासन गर्ने मुगल इस्लामहरूको कालमा त्यहाँको समाजलाई इस्लामीकरण गर्ने प्रक्रिया तीव्र भएको मानिन्छ। गौतम बुद्ध र महावीरहरूको हिन्दू मतविरोधी अभियानद्वारा प्रभावित भारतीय समाजलाई पुनः हिन्दू जात व्यवस्था सम्बन्धीको संरचना र मान्यतामा फर्काउन सङ्गठित राज्य प्रयोग गरेर राजा मनुहरूले प्रयत्न गर्दैनथे भने आजको हिन्दू समाज यस रूपमा हुँदैनथ्यो। दक्षिण एसियाको भारतमा हिन्दू समाजलाई कहिले शासकको दबावले बौद्धीकरण बनाए, फेरि हिन्दू शासकको सङ्गठित हस्तक्षेपले बौद्ध समाजलाई हिन्दूकरण गर्ने लगातार छिना झपटी गर्दै आएको इतिहासकार सिद्ध छ। अङ्ग्रेजी साम्राज्यवाद भारतका शासन गर्न थालेपछि उनले आफ्नो इसाई धर्मलाई पनि सँगै लिएर आयो। अङ्ग्रेज शासकले इसाईकरणको प्रक्रियालाई आफ्नो शासनलाई दीर्घजीवी बनाउने औजारका रूपमा भारतमा प्रयोग गरे। त्यस क्रममा नै भारतमा इसाई समाज जन्मिन पुगेको थियो। यो सिलसिला नेपालसम्म आइपुगे देखिन्छ। राजा पृथ्वीनारायण शाहले बागमती उपत्यका जितेपछि भाग्न नमान्ने इसाई पादरीहरूलाई फाँसी दिएको घटनाबाट पनि यो पुष्टि हुन्छ। एकातिर अङ्ग्रेजहरूले बागमती उपत्यकासम्म इसाईकरणको प्रक्रिया आफ्नो सत्ताको बल र व्यवस्थापनमा ल्याइपुर्याएका थिए, अर्थात् बागमती उपत्यकाका अन्य धर्मीलाई धर्म परिवर्तन गरी वा गराई इसाई बनाएका थिए भने अर्कोतिर ठिक त्यसै गरी राज्य सत्ताको बल प्रयोग गरेर पृथ्वीनारायण शाहले फेरि इसाईहरूलाई धर्म परिवर्तन गरेर हिन्दू बन्न बाध्य पारेका थिए। यस प्रकार इतिहासलाई हेऱ्यो भने धर्म व्यक्तिको इच्छाले थोरै बरु सङ्गठित शक्ति वा राज्यको योजना र दबावले बढी परिवर्तन हुने गरेको छ। पाँचौँ कुरा, धर्म परिवर्तनका सन्दर्भमा व्यक्तिले आफूलाई मन परेको धर्म ग्रहण गर्ने वा परित्याग गर्ने, नास्तिक बन्ने क्रम विगतदेखि आजसम्म जारी छ। तर सिङ्गो समाज, सिङ्गो समुदायलाई धर्म परिवर्तन गराउने यो सिलसिला आज पनि संसारमा चलिरहेछ। त्यो भने व्यक्तिको इच्छाले भन्दा सङ्गठित शक्ति वा राज्यले आफ्नो आर्थिक, राजनीतिक र सांस्कृतिक प्रभाव र प्रभुत्व विस्तार गर्न नै गरिरहेको यथार्थ बुझ्नु आवश्यक छ। नेपालमा 2007 सालको वरपर इसाईहरू नेपालका शासकको अनुमतिमा जेभियर शिक्षाका नाममा प्रवेश गरे। राणाहरू अङ्ग्रेजको दलाल र 2007 सालपछिका शासकको पनि आफ्नो मौलिकताबारे कम सचेत एवं अङ्ग्रेजी भाषाप्रति अनावश्यक अनुराग भएका कारण इसाईहरूको त्यो जेभियर शिक्षाको मिसन नेपालमा संस्थागत हुन सम्भव भएको थियो। पञ्चायतकालमा पुग्दा विभिन्न आइएनजिओ जस्तै विकास निर्माणमा एक्सन एड, सोझै नागरिकका बालबालिकामा लगानी गर्ने प्लान इन्टरनेसनल आदि शासककै अनुमतिमा प्रवेश गरे। पञ्चायतकालको अन्त्य सँगसँगै सहयोगका नाममा सबै प्रकारका आइएनजिओ प्रवेश गरे वा यिनीहरूले आफ्नो मिसन अगाडि बढाउन एनजिओलाई अगाडि बढाए। त्यो अधिकांश दाता इसाई धर्मी भएकाले उनीहरूको सहयोगको मिसनभित्र घोषित, अघोषित वा सचेत स्वस्फूर्त रूपमा धार्मिक क्रियाकलाप पनि नेपालमा प्रवेश गर्ने नै भयो। त्यसपछि नै इसाई धर्मीको जमात निर्माणमा नेपालभित्रका अन्य धर्मावलम्बीहरूको धर्म परिवर्तनको अघोषित अभियान तीव्र भएको देखिन्छ। यस प्रकरणमा नेपालका दलाल शासकको स्वार्थ र साम्राज्यवादीको सङ्गठित स्वार्थले भूमिका खेलेको बुझ्न कुनै कठिनाइ पर्दैन। व्यक्तिगत रूपमा धर्म परिवर्तन गर्ने व्यक्ति कुनै अपराधी होइन, तर आफ्नो आर्थिक, राजनीतिक र सांस्कृतिक प्रभाव विस्तारका निम्ति सङ्गठित रूपमा विभिन्न प्रपञ्चसहित अभियान लडाउने शासक र राज्यको नियत चाहिँ सही भएन। यस प्रकार धर्म सधैँभरि शासकको आफ्नो शासन टिकाउने र विस्तार गर्ने हतियारका रूपमा रहँदै आएको छ र आज पनि धर्म परिवर्तनको मुख्य पक्ष त्यही नै रहेछ बुझ्नुपर्नेछ। दलित समुदायभित्र पनि धर्म परिवर्तनको बाटो रोज्ने प्रवृत्ति किन देखियो? भारत र नेपाल लगायत दक्षिण एसियाका देशमा दलितहरू हिन्दू समुदायभित्र रहेका कुरा प्रष्टै छ, तर त्यही धार्मिक परम्पराका पवित्र मानिएका स्थल, गतिविधि र अनुष्ठानमा उनीहरूलाई बहिष्कृत गरिँदै आयो। धर्म परम्पराकै नाममा छुवाछुत गरे। त्यसबाट मुक्तिका निम्ति उनीहरूले कि त त्यस सामाजिक जात व्यवस्थामा आधारित संरचना विरुद्ध राजनीतिक सङ्घर्ष गर्नुपर्ने हुन्छ कि त सहेर बस्नुपर्ने हुन्छ। राजनीतिक सङ्घर्ष गर्नका निम्ति राजनीतिक विचार र सङ्गठनसहितको अभियान चाहिन्छ, जुन सापेक्षतामा कष्टकर बाटो पनि हो। त्यसको सट्टा हिन्दू धर्म परम्परा उनीहरूले प्राप्त नगर्ने सांस्कृतिक क्षेत्रको सापेक्षित समानता हो। समानता अर्को धर्ममा प्राप्त हुने देखिएपछि आकर्षक बन्ने गरेको देखिन्छ। यो अस्वाभाविक होइन। उनीहरूको यस प्रकारको असमानताको चाहनामाथि धर्म परिवर्तन गराएर आफ्नो आर्थिक, राजनीतिक र सांस्कृतिक प्रभुत्व विस्तार गर्न चाहने शक्तिहरूले खेलवाड गर्न सक्ने परिस्थिति बनिरहेछ। त्यसैले दलितको धर्म परिवर्तनको प्रसङ्गलाई उनीहरूको समानताको चाहनामा मात्र सीमित गरेर बुझ्नु पनि ठिक हुँदैन, बरु त्यसलाई धर्म परिवर्तन गराउन चाहने शक्तिहरूको प्रपञ्चसँग समेत गाँसेर बुझ्नु सही हुन्छ। धर्म परिवर्तन त्यही समुदायमा बढी सम्भव हुन्छ जुन समुदायमा धार्मिक अन्धता कम र धर्मबाट लाभ पनि कम प्राप्त भएको हुन्छ। दलितहरू अधिकांश धार्मिक क्रिया गर्नबाट वञ्चित रहँदै आएकाले उनीहरूमा धार्मिक कट्टरता कम हुने साथै धर्मबाट उनीहरूलाई ठोस लाभ केही पनि नहुँदै आएकोले त्यसप्रतिको आसक्ति पनि कमजोर हुने गरेको छ। यस स्थितिबाट अर्का धर्ममा प्रवेश गर्ने अरूलाई भन्दा दलितलाई सहज हुन पुग्यो। नेपालको सन्दर्भमा लिम्बू, राई, चेपाङ लगायत धार्मिक रूपमा कम सङ्गठित जनजाति पनि धर्म परिवर्तनको आकार अन्य जनजातिमा भन्दा बढी देखिनुका पछाडि एक कारण यही नै हो। हिन्दू धर्मका गुरुहरूले आफ्नो धर्म आयामभित्रको संस्कार बनिसकेको छुवाछुत भेदभावलाई हटाएर कम्तीमा धर्मलाई सुधार गर्नुको साटो हिन्दू धर्ममा त्यस्तो व्यवस्था नै छैन भनी वाक्छलद्वारा दलितलाई ठग्न खोजिरहने, तर यथार्थमा त्यो व्यवहार समाजमा निरन्तर प्रवर्धन भइरहने स्थितिले गर्दा पनि दलितमा धर्म परिवर्तनको प्रवृत्ति उत्पन्न हुने वातावरण बनेको बुझ्न कुनै कठिनाइ पर्दैन। धर्म परिवर्तन जात व्यवस्थाबाट मुक्तिको आधारभूत दिशा होइन, बरु तावाबाट उम्किएको माछा भुङ्ग्रोमा पर्नु भने जस्तै हो भन्ने यथार्थ बुझाएर मुक्तिको वैज्ञानिक प्रक्रियामा लैजाने सामाजिक जागरण वा राजनीतिक आन्दोलनको अभावका कारणले धर्म परिवर्तनवाला प्रवृत्ति देखा परेको हो। धर्म परिवर्तनले दलितको मुक्ति हुन्छ त? धर्म परिवर्तनबाट दलितको मुक्ति हुन्छ कि हुँदैन भन्ने प्रश्नको उत्तर खोज्न सबैभन्दा पहिले त दलितको बन्धन के हो भनेर बुझ्नु आवश्यक हुन्छ। जात व्यवस्था मूलत आर्थिक, राजनीतिक र सांस्कृतिक समग्र प्रणाली हो। त्यसैले त्यो सिँगै प्रणाली अथवा सामाजिक र राजनीतिक व्यवस्था परिवर्तन नभएसम्म दलित मुक्ति पूर्ण रूपमा सम्भव हुन्न। केवल छुवाछुत भेदभावलाई जात व्यवस्था बुझ्ने वा दलितको समस्या बुझ्ने दृष्टिकोण बिल्कुल गलत छ। छुवाछुत भेदभाव उत्पीडनको सबैभन्दा तीखो पक्ष हो, तर त्यो जात व्यवस्थामा आधारित अर्थतन्त्र र राजनीतिक जगमा उभिँदै आएको छ। जबसम्म त्यो जगको रूपमा रहेको सिङ्गो जात व्यवस्थाको अन्त्य गरिन्न तबसम्म छुवाछुत भेदभाव जस्ता सांस्कृतिक क्षेत्रका बहिष्करणका रूपहरूको पनि अन्तिम विनाश सम्भव हुन्न भनी बुझ्नु आवश्यक छ। जात व्यवस्थाबाट दलित भूमिहीन हुन पुगेको छ। त्यसको राजनीतिका कारणले ऊ बेरोजगार वा राज्यका नीति निर्माणमा थलोमा पुग्न नसकेको हो। समग्रमा दलितका आर्थिक राजनीतिक समस्या नै छुवाछुत भेदभाव सहितको बहिष्कृत दलित जीवनको पुनरुत्पादनका कारखाना हुन्। एक, धर्म परिवर्तनले भूमिहीन दलितले जमिन पाउने होइन, बेरोजगारीले रोजगारी पाउने हुन्। अर्थात् उसको आर्थिक जीवनमा फेरबदल हुँदैन, जबकि उसको आर्थिक जीवन बहिष्करण उत्पादनको एउटा मुख्य या जग हो। दुई, धर्म परिवर्तनले दलितको राजनीतिक हैसियत वृद्धि हुँदैन। राज्यका राजनीतिक तथा प्रशासनिक नीति निर्माण र लागू गर्ने थलोमा धर्म परिवर्तनले दलितलाई पुर्याउने नीतिको निर्माण हुँदैन। तीन, दलितले धर्म परिवर्तन गर्दा उनीहरूमाथि भेदभाव गर्ने सिङ्गो नेपाल सिङ्गो समाजले पनि धर्म परिवर्तन गर्छ भन्ने जरुरी छैन। सामान्यतः धर्मबाट फाइदा पाइरहेको समुदायले धर्म परिवर्तन गर्न चाहँदैन। परिणाममा समाजको विशाल हिस्सा पुरानै धर्ममा रहने हुनाले दलितले धर्म परिवर्तन गर्दा पनि उसमाथि भेदभाव गर्ने समाजका निम्न धर्म परिवर्तन गरेको दलित उसमाथि भेदभाव गर्ने समाजका निम्ति धर्म परिवर्तन गरेको दलित भनेर हेर्ने दृष्टिकोण स्वतः बाँकी रहन्छ। साथै हिन्दू धर्ममै रहेको गैर दलितले धर्म परिवर्तन गरेको दलितलाई नयाँ सम्मानजनक व्यवहार गर्नुपर्ने कुनै बाध्यात्मक अवस्था रहँदैन। तब धर्म परिवर्तन गरेको दलितमाथि पनि पुरानो समाजले पुरानै व्यवहार गरिरहन्छ। 4. दलित मध्येबाट पनि सबैका सबै धर्म परिवर्तनको बाटो अख्तियार गर्न तयार हुँदैनन्। परिणाममा हिन्दू धर्मबाट धर्मान्तरण गरेकाहरूबीच मात्र सांस्कृतिक समानता सीमित हुन पुग्छ। 5. एक धर्मबाट अर्को धर्ममा प्रवेश गर्ने व्यक्तिहरूको समाज परिवर्तन गर्ने रणनीतिक आन्दोलनमा कम रुचि हुन पुग्छ, किनभने मुक्तिको मार्ग ठानिएको नयाँ धर्मका रीतिरिवाजमा ढालिन, त्यसको पक्का अनुयायी साबित गर्न, त्यस नयाँ धर्म र सम्प्रदायको रक्षा गर्न एवं त्यसैलाई गौरवान्वित बनाउन उसको नीति आवश्यक हुन जान्छ। समग्रमा दलित मुक्तिको दिशा सिङ्गो जात व्यवस्थाको आर्थिक, राजनीतिक र सांस्कृतिक प्रणालीलाई भत्काउनेतिर सोचिनु पर्नेमा त्यो केवल छुवाछुत भेदभावबाट छुटकारा पाउने विभ्रमपूर्ण बाटोमा अल्मलिन पुग्छ। दलितहरूको मुक्तिका निम्ति हिन्दू धर्म त्याग गरेर बौद्ध धर्म ग्रहण गर्ने भारतका भीमराव अम्बेडकरले यस विषयलाई सैद्धान्तिकरण समेत गरेका छन्। यस क्रममा संसारको सबैभन्दा सत्य धर्म बौद्ध धर्म हो भन्दै दलित मुक्तिका निम्ति मुख्य बाटोका रूपमा धर्म परिवर्तनलाई उनले अगाडि सारे। आफ्ना केही लाख अनुयायीसहित सन् 1956मा उनले बौद्ध धर्म ग्रहण गरी आफू बाँचुन्जेल बौद्ध धर्मको प्रचारमा लाग्ने नवयानको घोषणा पनि गरे। उनको मृत्यु त्यसको केही दिनपछि भयो। भारतमा धर्म परिवर्तनबाट के भएछ त? आज 6.5 दशक बित्दा पनि हिन्दू धर्म त्यागेर बौद्ध धर्म र इसाई धर्म ग्रहण गर्ने दलितको सङ्ख्या 5% पनि पुगेन। धर्म त्याग गरेर बौद्ध वा इसाई बनेका दलितमाथिको जात व्यवस्थामा आधारित उत्पीडन पुरानो समाजले गर्न पनि छाडेन। नयाँ धर्म ग्रहण गरेका दलितको आर्थिक जीवन र राजनीतिक हैसियत बढ्ने त कुरै थिएन, जुन भएन। केवल धर्म परिवर्तन गरेका सीमित मानिसबीच कल्पित स्वतन्त्रता र समानता सीमित हुने दुर्भाग्यपूर्ण चक्र चलिरहेको छ। एउटा सानो तथ्यलाई मात्रै ध्यान दिँदा पनि विषयलाई बुझ्न सजिलो हुन्छ। भारत र नेपालमा दलित मुक्तिबारे साँचोका साथ कलम चलाउने बौद्धिक र आन्दोलनकारीको एउटा हिस्सा हिन्दू धर्म त्यागेर अर्को धर्म ग्रहण गरेकाहरूको छ। यदि धर्म परिवर्तनबाट दलितको मुक्ति हुन्थ्यो भने धर्म परिवर्तन गरिसकेका उनीहरू किन दलित आन्दोलनमा रहिरहनु पर्थ्यो? आज सबै धर्म त्यस समाजको शासक वर्गको हातमा छ। शासक वर्गले धर्मलाई आफ्नो स्वार्थ अनुकूल आम जनतामा प्रयोग गरिरहेको छ। धर्मको शासन समाजमा छैन, बरु खास आर्थिक व्यवस्था भएको राज्यले धर्मलाई आफ्नो आर्थिक, राजनीतिक र सांस्कृतिक स्वार्थको निम्ति प्रयोग गरिरहेछ। यो बुझ्नै पर्ने जरुरी तथ्य हो। यदि धर्मको शासन हुन्थ्यो भने धर्म परिवर्तन गर्दा समाज परिवर्तन हुन्थ्यो। तर आज धर्मको शासन होइन, शासन व्यवस्थाको एउटा हतियार मात्र धर्म हो। त्यसैले धर्म परिवर्तनले समाजको आर्थिक, राजनीतिक र सांस्कृतिक परिवर्तन सम्भव हुँदैन। जस्तो कि नेपालमा बौद्ध धर्म मान्ने नेवार, तामाङ, गुरुङ लगायत परम्परागत समुदाय छन्। उनीहरू बौद्ध धर्म परम्पराका भएकाले उनीहरूले हिन्दूभित्रका दलितमाथि छुवाछुत, भेदभाव एवं जात व्यवस्थामा आधारित उत्पीडन नगर्नुपर्ने थियो, किनकि बौद्ध धर्ममा त त्यो कुरा छैन। तथापि यथार्थ भने फरक हुन पुग्यो। ती सबै बौद्ध धर्मी जातिले दलितमाथि हिन्दूले जस्तै व्यवहार गर्न सिकेर गरिरहे। यस्तो किन भयो? यस्तो यस कारणले भयो, बौद्ध समाजमाथि शासन बौद्ध धर्मले गरिरहेको थिएन, बरु बौद्ध समाजमाथि शासन जात व्यवस्थामा आधारित हिन्दू उच्च जातीय राज्यले गरिरहेको थियो। धर्म परिवर्तनको बाटो सही छैन भने सही बाटो के हो त? धर्म परिवर्तनको बाटो दलित मुक्तिको सन्दर्भमा ठिक बाटो होइन भन्नुको अर्थ कुनै पनि धर्म वा हिन्दू धर्ममा रहेका दलितहरू त्यसभित्रका अत्याचार वंशानुगत रूपमा खपेर बसिरहनुपर्छ भन्ने होइन। धर्म समाजका निम्ति अनिवार्य विषय नै हुन्। विचारधारा र संस्कृति मात्र स्वाभाविक र अनिवार्य विषय हुन्। मानिसहरूबीच एकले अर्कालाई शोषण र उत्पीडन गर्ने वर्गीय समाज जन्मिनुभन्दा पहिले मानव समाजमा धर्म जस्तो कुनै सङ्गठित चिज थिएन। त्यति बेलाको समाजमा विचारहरू थिए, जीवनलाई अगाडि बढाउने संस्कृति थियो, तर धर्म थिएन। धर्म बिना समाज सजिलै चल्न सक्छ, संस्कृति बिना मात्रै चल्न सक्दैन। यस यथार्थबाट हेर्दा मानव जातिलाई धर्मको अन्धकारपूर्ण माहौलबाट बाहिर निकालेर पूर्ण रूपमा भौतिकवादी समाज निर्माण गर्नु मानव मुक्तिको एउटा मुख्य कार्यभार हो। यसरी नै दलितमाथि जात व्यवस्थाजन्य तमाम उत्पीडनलाई धर्मले मान्यता दिन्छ भने त्यस धर्मबाट उनीहरू अलग हुनु पहिलो आवश्यकता हो। जसरी खुट्टामा बिजेको काँडा निकाल्नुको लक्ष्य त्यस घाउमा काँडाको सट्टा किला रोप्नु कदापि हुन सक्दैन। त्यसै धर्मको चङ्गुलसँग सम्बन्ध विच्छेद गर्नुको लक्ष्य अनिवार्य रूपमा अर्को धर्म ग्रहण गर्नुपर्ने भन्ने हुँदैन। हुनुपर्ने त के हो भने समस्त मानव जातिले जस्तै दलितले धर्म कर्म सम्बन्ध विच्छेद जरुरी छ मात्रै होइन, उनीहरूले विज्ञानमा आधारित भौतिकवादी जीवन मूल्य मान्यता र संस्कार अपनाउनु जरुरी छ। त्यसले मात्रै हिजो आज वा भविष्यमा आइलाग्ने कुनै पनि प्रकारका धर्महरूको अन्धतापूर्ण नयाँ नयाँ चङ्गुलबाट मुक्ति मिल्नेछ। आज संसारमा 16% मानिस धर्मबाट अलग भई नास्तिक भौतिकवादी जीवन अनुसरण गर्नुको मुख्य कारण पनि यही नै हो। संसारको कुनै पनि धर्मले परलोक सुधार्ने कुरा गर्छ, मानिस उपकारी बन्नुपर्छ भन्छ, हिंसा गर्नु हुँदैन भन्छ, तर शोषण रोक्ने कुरा गर्दैन। विभेद भेदभाव विरुद्ध लड्नुपर्छ भन्दैन र हजारौँ हजार निहत्था मानिसको हत्या गर्ने राज्य र शासकलाई पाप लाग्छ भन्दैन। इसाई धर्मको बाइबल छोएर शपथ ग्रहण गर्नेहरूले जापान र इराकमा लाखौँ मानिस मार्नका निम्ति बम खसालेका हुन्। बौद्ध मार्गी श्रीलङ्काका शासकले तमिलहरूको नरसंहार गराएका हुन्। बौद्ध मार्गी शासकले नै म्यानमारमा रोहिङ्ग्या मुसलमानको कत्लेआम गरेका छन् र उनीहरूलाई शरणार्थी बन्न बाध्य पारेका छन्। हिन्दू शासकको प्रवृत्ति त भारत र नेपालमा उत्पीडितले भोगेकै अवस्था हो, जसको थप चर्चा जरुरी छैन। धर्मग्रहणको प्रक्रियाद्वारा न्यायपूर्ण समाजको निर्माण वा उत्पीडितको मुक्तिको लक्ष्य प्राप्त हुनै सक्दैन, किनभने आजको युगसम्म आइपुग्दा सबै धर्म आजको पुँजीवादी शासक वर्गको उत्पीडनलाई वैचारिक भावद्वारा निर्माण गर्ने औजारमा परिणत भइसकेका छन्। तसर्थ दलित मुक्ति र जात व्यवस्थाको अन्त्यका निम्ति तथा न्यायपूर्ण समतामूलक वैज्ञानिक समाजवादी व्यवस्था निर्माणका निम्ति भौतिकवादी विचारका आधारमा क्रान्तिकारी सङ्घर्षको विकास गर्ने दिशामा अघि बढ्नु नै एकमात्र सही बाटो हो। दलित सजिलै भौतिकवादी बन्ने आधार के हुन्? कुनै पनि धार्मिक समुदाय त्यस धर्मप्रति कति कट्टर रहन्छ भन्ने कुरा त्यस धर्मलाई कति धेरै सङ्गठित रूपमा राज्यले लागू गरेको छ र त्यो धर्म मान्ने समुदायले त्यस धर्म मार्फत कति लाभ प्राप्त गरेको छ भन्ने कुरामा निर्भर हुन्छ। यस कोणबाट हेर्दा दलितहरू हिन्दू धर्मका अनुष्ठानबाट अलग गरिए, त्यसको शास्त्रीय ज्ञानबाट पर राखिए र धार्मिक हिसाबले प्राप्त हुने सुविधा र लाभ उनीहरूले कहिले प्राप्त गरेनन्। यो उनीहरूमाथिको भेदभाव र उत्पीडन नै थियो। त्यसबाट धार्मिक अन्धता, धर्मप्रतिको अनुराग र धर्मबाट प्राप्त हुने लाभको लोभबाट उनीहरू स्वत वञ्चित हुन पुगे। सारमा भन्दा दलितहरूमा सांस्कृतिक पक्षका रूपमा त धर्म रह्यो, तर धार्मिक अन्धताको स्तरमा उनीहरूको सत्वको निर्माणमा सधैँ समस्या भइरह्यो। यस प्रकारको परिस्थितिबीच दलित रहँदै आएकाले विज्ञान र भौतिकवादी दृष्टिकोण अपनाउन उनीहरूलाई अरूलाई भन्दा गुणात्मक रूपमै मानसिक र व्यावहारिक अनुकूलता उपलब्ध हुन पुग्छ। धर्मबाट अलग भएर दलितको गुम्ने केही पनि छैन, बरु बन्धन चुँडिएको जस्तो मात्रै हो। उसले धर्म त्याग गर्दा सामाजिक रूपमा उसमाथि भौतिक दबाव त आउन सक्छ, तर ऊभित्र नै मानसिक समस्या भने अरूको दाँजोमा गुणात्मक रूपमै कम उत्पन्न हुन्छ। यसरी धार्मिकता वा आदर्शवादी दार्शनिक चिन्तन प्रक्रियाबाट निस्केर भौतिकवादी वैज्ञानिक चिन्तन प्रक्रियामा पुगेर अरूलाई भन्दा दलितलाई गुणात्मक रूपले सहज स्थिति बन्न पुग्छ। तसर्थ दलितका निम्ति धर्म त्याग मुख्य आवश्यकता हो, धर्म परिवर्तन होइन। धर्म त्यागपछि भौतिकवादी नास्तिक समाजको विकास दलितहरूको दार्शनिक लक्ष्य हुनुपर्छ, जसभित्र विज्ञानको राज हुन्छ, तार्किक वातावरण बन्छ र मानिस नै चिन्तनको क्षेत्रमा सर्वे सर्वा हुन्छ।